हेलो साथीहरू, नमस्ते। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र साथीहरू, आज पनि म एउटा तपाईहरू मार्फत कोसेली ल्याइसकेको छु। एउटा भन्दा पनि 5 आइटमको कोसेलीहरू छ। हजुरले सुनेर साथ सपोर्ट दिन नबिर्सिदिनु होला है त साथीहरू। म चाहिँ अब कोसेलीतिर जानुपर्ने हुन्छ। यो कोसेली चाहिँ मायाको परिभाषा प्लस माया प्रेमको बारेमा चाहिँ हजुरलाई बताउन गइरहेको छु। साथीहरू, यो कोसेली चाहिँ मिठो नै हुनेछ। कस्तो खालको कोसेली रहेछ तपाईहरूले सुरुदेखि सुनेर साथ सपोर्ट दिन नबिर्सिदिनु होला है त। जो साथ सपोर्ट दिइराख्नु भएको छ त्यस्तै गरी कमेन्टमै हजुरले बताउनु पर्ने हुन्छ है त साथीहरू। अब म चाहिँ जानुपर्ने हुन्छ मायाको परिभाषातिर है त। कहिले हाँसो त कहिले आँसु हुन्छ यो जिन्दगीमा, कहिले हाँसो त कहिले आँसु हुन्छ यो जिन्दगीमा, तर तिम्रो या मेरो साथले सुन्दर छुन्छ जिन्दगीमा, तर तिम्रो मेरो साथले सुन्दर हुन्छ यो जिन्दगीमा। न त म तिमी भन्दा अगाडि हिँड्न सक्छु, न त म तिमी भन्दा अगाडि हिँड्न सक्छु, न त तिमी भन्दा पछाडि पनि बस्न सक्छु। बस हात समातेर सँगै जीवनभर हिँड्न चाहन्छु माया, बस हात समातेर सँगै जीवनभर हिँड्न चाहन्छु माया। सुखमा मात्र होइन दुःखमा पनि तिम्रो नाम नै मेरो हिम्मत हुनेछ माया। सुखमा मात्र होइन दुःखमा पनि तिम्रो नाम हुनेछ मेरो माया। ओके, मायाको बारेमा हजुरले सुन्दै हुनुहुन्छ र त्यो चाहिँ सुनिराख्नु होला है त साथीहरू। अझै एउटा तपाईहरूलाई भन्न जाँदैछु, सुनिराख्नु होला है त। सम्मान देऊ या अपमान, सम्मान देऊ या अपमान, चुपचाप सहन्छु माया। सम्मान देऊ या अपमान, चुपचाप सहन्छु माया, तर कर्मको हिसाब आफै फर्किन्छ, तर कर्मको माया आफै फर्किन्छ माया। म केही भन्दिनँ माया, म केही भन्दैन माया, तिमीले जे रोप्यौ त्यही फल एक दिन पाउँछौ माया। तिमीले जो रोप्यौ त्यही फल पाउनेछौ माया। समयले सबैलाई आफ्नै तरिकाले बुझ्न सिकाउँछ माया। समयले सबैलाई आफ्नै तरिकाले बुझ्न सिकाउँछ माया। साथीहरू, यो सम्मानको बारेमा पनि हजुरलाई म बताइसकेको छु र फेरि जानुपर्ने हुन्छ मायाको प्रेमको बारेमा र मायाको भरियाको बारेमा पनि तपाईहरूलाई म सुनाउन गइरहेको छु। अब चाहिँ म सुनाउन गइसकेँ है त साथीहरू। म त एउटा भरिया जस्तै हो, म एउटा भरिया जस्तै हो, जिम्मेवारीको भारी बोकेर उकाली चढिरहेको मान्छे हो म। जिम्मेवारीको भारी बोकेर उकाली चढिरहेको मान्छे हो म। जहाँ जिन्दगीको भारी बिसाउने चौतारीमा पुगेपछि बल्ल थाहा भयो, जहाँ जिन्दगीको भारी बिसाउने चौतारीमा पुगेपछि बल्ल थाहा भयो, आफ्नो रहरहरू त बाटो नै छुट्टियो, आफ्नो रहरहरू त आफै आप बाटोतिर नै छुटिरहेको रहेछ माया। यो मेरो मायाको जिम्मेवारीको भरियावाला गजल अथवा कोसेली भनेर पनि चिन्न सक्नुहुनेछ है साथीहरू। दुःख बिसाउने चौतारी पनि भन्ने गरिन्छ। ओके, अब फेरि म जानुपर्ने हुन्छ समयले के के कुरा सिकायो होला हामीलाई है त साथीहरू। समयले धेरै कुरा सिकायो मलाई, समयले धेरै कुरा सिकायो मलाई, हाँसेर पीडा लुकाउन सिकायो मलाई, हाँसेर पीडा लुकाएर सिकायो मलाई, आँसु पिएर बाँच्न सिकायो मलाई, दुःखसँग एक्लै लड्न सिकायो मलाई।
दुःखसँग एक्लै लड्न सिकायो मलाई। आफ्ना र पराईको फरक बुझायो, आफ्ना र पराईको फरक बुझायो मलाई। भरोसा सबैमा गर्नु हुँदो रहेनछ भन्ने समयले राम्रोसँग सम्झायो मलाई। भरोसा सबैमा गर्नु हुँदो रहेन रहेछ भनेर सिकायो समयले मलाई। राम्रोसँग सम्झायो अनि अन्त्यमा आफ्नो खुसी आफै बनाउनु पर्छ भन्ने पनि सिकायो मलाई। राम्रोसँग सम्झायो अनि अन्त्यमा आफ्नो खुसी आफै बनाउनु पर्छ भन्ने पनि सिकायो मलाई यो समयले। र साथीहरू, तपाईलाई कस्तो लाग्दैछ र यो मेरो मायाको प्रेमको बारेमा अथवा समयको बारेमा पनि हजुरलाई बोलिरहेको छु है त। अब फेरि मायाकै बारेमा सुनाउँदैछु। धारिलो औजारले रेटिदेऊ बरु छटपटी सहनै सक्दैन म। धारिलो औजारले रेटिदेऊ बरु छटपटी सहन सक्दैन म। राति सपनीमा आफ्नै मलामी देखेँ मैले, राति सपनीमा आफ्नै मलामी देखेँ मैले। अब त्यो जिन्दगी पक्कै पनि भर छैन मलाई। आर्यघाटसम्म भए पनि गरिदिनु है, त्यो बलेको आगोको रापले तिमीलाई आनन्द मिल्नेछ। आर्यघाटसम्म भए पनि गरिदेऊ है माया, त्यो बलेको आगोको रापले तिमीलाई आनन्द मिल्नेछ। मेरो मृत्यु आफन्तीलाई आनन्दै शत्रुलाई बल्ल खाइस हुनेछ। मेरो मृत्यु आफन्तीलाई आनन्द शत्रुलाई बल्ल खाइस भन्ने हुनेछ। ल साथीहरू, मेरो मायाको परिभाषा प्लस मेरो प्रेमको बारेमा हजुरलाई म सुनाइसकेको छु। मेरो यो सानो सानो कोसेलीहरू कस्तो लाग्दैछ होला साथीहरू? यस्ता यस्ता कोसेली मैले लिइराख्नेछु र लिइराखेको पनि छु। हजुरले सुरुदेखि लास्टसम्म सुनेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। र जो पनि तपाईँहरूले प्रतिक्रिया चाहिँ कमेन्टमै दिनुहोला है त साथीहरू। यो भिडियोलाई चाहिँ अब यतिमै अन्त्य गर्न चाहन्छु र अर्को कोसेलीतिर छिटै नै भेट हुनेछौँ। हजुरको प्यारो ओम समय मगर। Okay, bye bye.